जय शम्भो। आजको भिडियोमा हामी तपाईहरुलाई टेक्निकल एनालाइसिस सिकेर पनि किन घाटा हुन्छ भन्ने विषयमा कुरा गर्नेछौँ। अथवा आजको भिडियोमा हामी टेक्निकल एनालाइसिसको वास्तविक सच, ट्रुथ एबाउट टेक्निकल एनालाइसिसको बारेमा कुरा गर्नेछौँ। भिडियोको सुरुमा हामी सपोर्ट र रेजिस्टेन्सको वास्तविक सत्य के हो त्यसको विषयमा कुरा गर्नेछौँ। हामीलाई चाहिँ मार्केटमा के लाग्छ भने एउटा सपोर्ट यस्तो स्ट्रेट लाइन हुन्छ हैन, अनि मार्केट चाहिँ यसरी घटेर आयो भने यो सपोर्टबाट माथि फर्किन्छ र तपाईहरुलाई यो रेजिस्टेन्सको पनि एउटा स्ट्रेट लाइन हुन्छ र यो रेजिस्टेन्सको लाइनबाट मार्केट सधैँ घट्छ र सपोर्टबाट बढ्छ भन्ने हामीले सपोर्ट रेजिस्टेन्समा यो कुरो सिकेको हुन्छौँ। सपोर्टबाट यसरी माथि जान्छ र रेजिस्टेन्सबाट तल आउँछ भन्ने कुरो जहिले पनिको लागि यो सत्य होइन। लगभग तपाईहरुले रियल मार्केटमा चाहिँ कस्तो देख्नुहुन्छ भने यहाँ तपाईलाई म केही इक्जाम्पल देखाउँछु। यहाँ तपाईँ एनआइसिए को चार्ट हेर्न सक्नुहुन्छ। एनआइसिए को चार्टमा चाहिँ पहिलोचोटि यो एरियामा सपोर्ट लिएर मार्केट माथि गएको थियो। दोस्रोचोटि हेर्नु तपाईँको योभन्दा अलिकति तल पनि आएको छ हैन, दोस्रोचोटिमा योभन्दा अलिकति तल पनि आयो, तेस्रोचोटि योभन्दा माथिबाटै फर्क्यो। भनेपछि जहिले पनि यहाँ सपोर्टको लाइन छ ठिक्कै यही लाइनमा आउनुपर्छ भन्ने होइन। जस्तो तपाईँको रेजिस्टेन्स पनि तपाईँले हेर्नु भने पहिलोचोटि यो एरियामा रेजिस्टेन्स बनाएको थियो, दोस्रोचोटि चाहिँ अलि माथि गएर पनि फर्किएको छ, यहाँ पनि अलि माथि गएर पनि फर्केको छ। तपाईँले सपोर्ट र रेजिस्टेन्सलाई चाहिँ एउटा लाइनको आधारमा ट्रिट गर्नु हुँदैन, यसलाई चाहिँ हामीले एउटा एरियाको आधारमा ट्रिट गर्नुपर्छ। त्यही भएर चाहिँ सपोर्ट रेजिस्टेन्सलाई एरिया अफ भ्यालु भनेको हो। यसलाई तपाईँ कसरी चाहिँ लिन सक्नुहुन्थ्यो भने यसरी लगभग तपाईँले यो चाहिँ एउटा सपोर्टको एरिया हो होइन, कुनै एरियामा अलिकति माथिबाट पनि फर्केको छ र तपाईँहरूले यतातिर यो माथि चाहिँ एउटा रेजिस्टेन्सको एरिया भनेर यसरी लिनुभयो भने हुन्छ। तपाईँले ठ्याक्कै एउटै पोइन्टलाई चाहिँ सपोर्ट र रेजिस्टेन्स मान्दाखेरि त्यो पोइन्टमा एक्ज्याक्ट रियाक्ट नगर्न सक्छ। जस्तै म तपाईँलाई अर्को इक्जाम्पल देखाइदिन्छु। तपाईँहरू यहाँ अर्को इक्जाम्पलमा हेर्नुहुन्छ, एनआइएलको चार्ट हेर्न सक्नुहुन्छ। एनआइएलमा एकचोटि यहाँबाट सपोर्ट लियो, अर्कोचोटि अलिक तल ब्रेकडाउन दिएर आएको छ भने अर्को दिन दुईचोटि ब्रेकडाउन दिएर माथि फर्केको छ। सपोर्ट त हो, रियाक्ट पनि गर्यो, तर तपाईँले एक्ज्याक्ट एउटा लाइन हेरेर बस्नु भएको भए त यसमा सपोर्ट नलिएको जस्तो अथवा स्टप लस हिट भएको जस्तो देखिन्थ्यो भने रेजिस्टेन्समा पनि त्यस्तै हो। तपाईँले एकचोटि यहाँबाट घटेर आयो, यहाँ रेजिस्टेन्स राख्नुभयो, अर्कोचोटि यहाँभन्दा तलबाट घट्यो भने अर्कोचोटि अलिकति माथि गएर पनि घटेको छ। यो हिसाबले तपाईँले यसलाई पनि तपाईँले यसरी एरिया अफ भ्यालुको रूपमा यो चाहिँ एउटा सपोर्टको एरिया होइन र माथिको चाहिँ एउटा यो रेजिस्टेन्सको एरियाको रूपमा लिनुभयो भने यसलाई बेटर हुन्छ। किन त्यस्तो हुन्छ? कहिले चाहिँ सपोर्टको अलि माथिबाटै मार्केट फर्किन्छ होइन, रेजिस्टेन्सको पनि अलि तलबाटै फर्किन्छ भने कहिले चाहिँ अलिकति माथि ब्रेक गरेर मात्र फर्किन्छ अथवा तल ब्रेक गरेर मात्र फर्किन्छ। यसको चाहिँ दुईटा महत्त्वपूर्ण कारण छ। सेयर बजारमा दुई टाइपको ट्रेडर हुन्छन्। एउटा टाइपको ट्रेडर हुन् चिपो ट्रेडर भन्छौँ हामी त्यसलाई होइन, जो चाहिँ एकदम सस्तोमा किन्न चाहन्छन् क्या। जस्तै यहाँ सपोर्ट छ भने पनि सपोर्टको पनि अलिक तल नै आओस् न, सस्तोमै आएर किनौँ भन्ने टाइपको हुन्छन् र तिनीहरूले चाहिँ अलिक तल आउन दिन्छन् प्राइसलाई, अलिकति एक दुई दिन तल आउन पनि दिन्छन्। सकेसम्म घटेर आउँदा सपोर्टको पनि एकदम तल नै आओस् होइन, सकेसम्म हामीले अहिलेको यो एरिया लाछौँ भने सकेसम्म सस्तोमै किनौँ बटममै भन्ने टाइपको ट्रेडर हुन्छन्। त्यो कारणले गर्दा चाहिँ मार्केट सपोर्टभन्दा अलिकति तलसम्म पनि आउने सम्भावना हुन्छ। र दोस्रो टाइपको ट्रेडर हुन्छन् FOMO trader, fear of missing out वाला ट्रेडर। उनीहरूलाई चाहिँ के लाग्छ भने मार्केट घटेर सपोर्ट नजिकै आएको छ, मैले किन्नुभन्दा अगाडि नै बढेर गइहाल्छ कि भनेर सोच्ने हुन्छन्। र त्यस्तो ट्रेडरले चाहिँ जस्तै सपोर्टमा छुने बित्तिकै अथवा छुनुभन्दा अलिकति अगाडि नै किनेर बसिहाल्छन्, हतार हतार गरेर किन्छन् क्या। अहिलेको हामीले चिपो ट्रेडरले चाहिँ के भने भए सपोर्टको लाइनमा पनि अलिकति तल आएर मात्र किन्ने भए, फोमो ट्रेडरले चाहिँ सपोर्टको लाइनभन्दा अलिकति माथि नै, न मैले किन्नुभन्दा अगाडि नै बढ्छ कि भन्ने डरले त्यसरी माथि नै किन्ने भए। त्यही भएर त्यो सपोर्टको ठ्याक्कै एक्ज्याक्ट लाइनमा चाहिँ रियाक्ट गर्छ भन्ने होइन। अब बजारमा के हुनसक्छ, कहिलेकाहीँ चाहिँ फोमो ट्रेडर हाबी हुन्छन्, फियर अफ मिसिङ आउटवाला होइन, उनीहरूले पहिला नै किन्छन् र सपोर्टभन्दा अलिकति माथिबाटै बढेर जान्छ। र कुनै बेला चाहिँ अब फोमो ट्रेडर हाबी नभएर चिपो ट्रेडर जो चाहिँ सस्तोमा किन्न चाहन्छन् त्यस्तो ट्रेडर हाबी हुन्छन्। त्यो बेला चाहिँ सपोर्टलाई अलिकति ब्रेक गरेर मात्र मार्केट माथि बढ्छ। त्यो भएको कारणले तपाईँले सपोर्ट र रेजिस्टेन्स चाहिँ एक्ज्याक्ट पोइन्टभन्दा पनि अलिकति तपाईँले एरिया लिएर एरिया अफ भ्यालुको रूपमा हेर्नुपर्ने हुन्छ र तपाईँले स्टप लस राख्दा पनि त्यो एरियाभन्दा अलिकति ग्याप दिएर मात्र होइन, किनभने कहिलेकाहीँ तपाईँको चिपो ट्रेडरले सस्तोमा किन्ने भएको हुनाले एक दुई दिन ब्रेकडाउन कुर्नुपर्ने हुनसक्छ। तपाईँहरूले यो हिसाबले स्ट्र्याटेजी बनाउनुपर्छ। सपोर्ट रेजिस्टेन्स भनेको सपोर्टमा छुने बित्तिकै फर्किहाल्छ, रेजिस्टेन्समा छुने बित्तिकै फर्किहाल्छ भन्ने होइन। तपाईँहरूले यो सत्य चाहिँ बुझ्न जरुरी छ, अनि मात्र तपाईँहरूको ट्रेडिङ एकुरेसी बढेर जान्छ, तपाईँहरूको प्रोफिट हुने सम्भावना बढेर जान्छ। सपोर्ट र रेजिस्टेन्सको सत्यताको बारेमा कुरो गरिसकेपछि अब हामी ट्रेन्ड लाइनको असलियतको बारेमा कुरा गर्छौँ अथवा ट्रेन्ड लाइनको सत्यताको बारेमा। ट्रेन्ड लाइन पनि त्यस्तै हो। हेर्नु, ट्रेन्ड लाइनमा पनि अहिलेको दुई टाइपको ट्रेडरहरू हुन्छन्। अब हामीलाई चाहिँ के लाग्छ भने यसरी मार्केटमा ट्रेन्ड लाइन बन्यो भने यसरी घटेर आयो भने यो ट्रेन्ड लाइनबाट फर्किन्छ, यो ट्रेन्ड लाइनबाट फर्किन्छ होइन, ठ्याक्कै यहाँ छोरा फर्किन्छ। हामी चाहिँ यस्तो सोचेर ट्रेन्ड लाइनमा किन्न रेडी भएर बस्छौँ। यसमा पनि अहिलेको सपोर्ट रेजिस्टेन्स जस्तै हो। तपाईँ इक्जाम्पल हेर्न सक्नुहुन्छ, यहाँ एउटा ट्रेन्ड लाइन छ, यो चोटि हेर्नु मार्केट अलिकति माथिबाटै यो एरियामा हेर्नु अलिकति माथिबाटै फर्क्यो, किन भन्दा यहाँ फोमोवाला ट्रेडर आइ भए हैन। अब तपाईँको यो टाइममा हेर्नु अलिकति तलसम्म आछ, यहाँ चिपोवाला ट्रेडर आइ भए हैन। यो बेला पनि हेर्नु अलिकति माथिबाटै फर्केको छ, यो बेला झन् माथिबाटै फर्क्यो। त्यो हिसाबले तपाईँले ट्रेन्ड लाइनमा पनि अहिलेको सत्यता चाहिँ लागु हुन्छ। ट्रेन्ड लाइन पनि ठ्याक्क त्यो लाइनबाटै फर्किन्छ भन्ने होइन। तपाईँले ट्रेन्ड लाइन चाहिँ लाइनै बनाउनुहुन्छ होइन, अथवा तपाईँले यसरी यो प्यारलाल च्यानलको एरिया ल्याएर यसरी प्यारलाल च्यानलको एरिया ल्याएर यसलाई पनि तपाईँले as a area of value, trend line पनि एउटा एरिया अफ भ्यालु हो, यसलाई पनि तपाईँले माथि पनि तल पनि माथि पनि यहाँ पनि ठ्याक्कै एउटा लाइनमै रियाक्ट गर्छ भन्ने होइन, यहाँ जस्तो एरिया हुनसक्छ। ट्रेन्ड लाइनलाई पनि तपाईँले एरिया अफ भ्यालुको रूपमा बुझ्नुपर्ने हुन्छ। यसमा पनि फोमो ट्रेडर र चिपो ट्रेडर दुईटा मध्ये जुन पनि हाबी हुन सक्छन्, त्यही भएर तपाईँहरूले यो कुरो पनि बुझ्नुपर्छ। ट्रेन्ड लाइनमा पनि अहिलेको कुरा चाहिँ लागु हुन्छ। तपाईँलाई म एउटा ट्रेन्ड लाइनको अर्को पनि इक्जाम्पल देखाइदिन्छु। जस्तै तपाईँ यहाँ एचआइटिसिएलको चार्टमा ट्रेन्ड लाइन हेर्न सक्नुहुन्छ। कुनै बेला यहाँनिर हेर्नु कुनै पोइन्टमा तपाईँको यहाँ नछुइकन माथिबाटै बढेको छ भने कुनै टाइममा छोरो अलिकति तल पनि आएको छ अनि त्यसपछि बढेको छ। त्यो भएको हुनाले दुई टाइपको ट्रेडर अघि हामीले कुरा गरेका थियौँ, त्यो ट्रेडर कारणले ट्रेन्ड लाइनमा पनि यस्तो हुनसक्छ। तेस्रो बुँदाको रूपमा हामी ब्रेकआउटको सत्यताको बारेमा बुझ्छौँ। हामीलाई के लागिरहेको हुन्छ भने मार्केटमा यसरी गएर होइन यहाँ एउटा मार्केट बसिरहेछ, अब यहाँ ब्रेकआउट भएपछि मार्केट कि त यसलाई रिटेस्ट गरेर माथि जान्छ कि त यसरी ब्रेकआउट भयो भने सिधै माथि जान्छ भन्ने लागेको हुन्छ। जहिले पनि यो सत्य हुँदैन। तपाईँको कहिलेकाहीँ कस्तो पनि हुन्छ, म तपाईँलाई इक्जाम्पल देखाउन चाहन्छु। जस्तै तपाईँ यहाँ एनएमबीको चार्टमा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा रेजिस्टेन्स छ होइन, त्यसपछि यहाँनिर हेर्नु तपाईँको ब्रेकआउट भयो एक दिन, तर त्यसपछि घटेर फेरि तपाईँको न रिटेस्टसम्म आयो न सिधै बढेर गयो, अझै तल आएर अनि मात्र बढेर गएको छ पहिलाको सपोर्टको रेन्जमा। जस्तै तपाईँको यो एरियामा हेर्नुहुन्छ भने यो रेन्जमा पहिलाको सपोर्ट थियो, पहिलाको सपोर्टको रेन्जमा मात्र गयो र फेरि पनि यहाँ अर्कोचोटि ब्रेकआउट हुँदा पनि फेरि पहिलाको तलको सपोर्टमा टेस्ट गर्न आएर बढेको छ। त्यो भएर तपाईँले ब्रेकआउट हुने बित्तिकै हामीलाई चाहिँ कस्तो मनसाय हुन्छ, हामीलाई चाहिँ के लाग्छ भने अब यहाँबाट यो ब्रेकआउट भएपछि कि त सिधै माथि जान्छ, होइन भने यहाँ आयो भने यहाँ रिटेस्ट गर्छ र त्यसपछि माथि नै जान्छ। हामी त्यो दुईवटा भन्दा बाहेक अर्को अप्सन सोच्दै सोच्दैनौँ। कहिलेकाहीँ ब्रेकआउटमा पनि तपाईँको ब्रेकआउट हुन्छ र त्यो ब्रेकआउट फेल भएको जस्तो लाग्छ हामीलाई, अब मार्केट तल जाने जस्तो लाग्छ, तर रियलमा तल जाँदैन, अलिकति तल गएपछि फेरि फर्केर आउँछ। त्यो भएर तपाईँहरूले स्टप लस राख्नको लागि चाहिँ अलिक ज्यादा ध्यान दिनुपर्छ। तपाईँहरूले स्टप लसको बारेमा सिक्नु भएको छैन भने मैले स्टप लसको बारेमा यो भिडियो बनाइसकेको छु, यो भिडियो हेरेर सिक्न सक्नुहुन्छ। भिडियोको चौथो बुँदाको रूपमा हामी तपाईँहरूको इन्ट्रीको सत्यता अथवा तपाईँहरूले इन्ट्री कस्तो पोइन्टमा गर्नुहुन्छ र इन्ट्री कसरी गर्ने भन्ने विषयमा कुरा गर्नेछौँ। जस्तै हामीले इन्ट्री गर्दा चाहिँ हामी के विचार गरेको हुन्छौँ, म तपाईँहरूलाई सिबिबिएलको चार्टमा इक्जाम्पल दिन्छु होइन। यहाँ एकचोटि, दुईचोटि, तिनचोटि सिबिबिएलमा सपोर्ट लिएर फर्केछ। अब तपाईँको यहाँ चौथोचोटि पनि फेरि सपोर्टमा आयो होइन, अनि तपाईँको यहाँ इन्भर्टेड ह्यामर क्यान्डल पनि बनायो, तपाईँको भोलिपल्ट अलिकति माथि पनि गएको छ र तपाईँले इन्ट्री गर्नुभयो भने तपाईँलाई के लाग्छ, यहाँ त अब एरिया अफ भ्यालु पनि ठिक छ, सपोर्ट पनि मैले राम्रोसँग बनाएँ होइन, अब मार्केट बढेर जानुपर्ने, अलिकति घटेर आउँछ अनि घटेर आउने बित्तिकै तपाईँको फेरि यहाँ रातो बन्ने बित्तिकै तपाईँले स्टप लस गरिदिनु, भोलिपल्ट फेरि ह्यामर बन्यो, फेरि ट्रेड लिने अनि पर्सिपल्ट फेरि तल आयो। यसरी हामीले स्टप लस गर्दा तपाईँले के विचार गर्नुपर्छ भने अलिकति जुन मार्केटको स्ट्रक्चर छ त्योभन्दा अलिकति तल हुनु पर्यो र मार्केटले तपाईँको स्टप लस हिट गर्छ भने तत्कालै भोलिपल्ट पर्सिपल्ट अर्को ट्रेड लिइहाल्ने होइन। एकचोटि स्टप लस हिट भएपछि मार्केट केही तल जाने चान्स हुन्छ। तपाईँले स्टप लस हिट भएपछि कम्ती अनि 4-5 दिनसम्म ट्रेड नलिनु होला त्यही स्टकमा, अथवा नेप्सेमा त तपाईँको नेप्सेको मुभमै जाने हुनाले 2-4 दिन तपाईँले वेट गर्नु होला मार्केट कता जान्छ। तपाईँको आज स्टप लस हिट भयो अनि तपाईँ निस्किनु भयो, भोलिपल्ट फेरि ह्यामर क्यान्डल बन्यो भनेर इन्ट्री गर्नु हुँदैन। स्टप लस हिट भएपछि मार्केटलाई पहिला केही समय आफ्नो डाइरेक्सनमा जान दिनु, केही तल जान दिनु होइन। अथवा तपाईँको बाई गर्ने पोजिसन छुट्यो, बाई गर्नुपर्ने टाइममा तपाईँले किन्नु भएन र भोलिपल्ट बढेर गइहाल्यो, अनि तपाईँ भोलिपल्ट बढेर गएको देखेर ओहो म छुटिहालेँ भनेर किन्नुभयो भने त्यो पनि ठिक हुँदैन। तपाईँको इन्ट्री पोइन्ट चाहिँ तपाईँले सही मिलाउनु पर्ने हुनसक्छ। स्टप लस हिट भयो भने केही छोडिदिनु, बढेर गए पनि केही दिन बढेर जान दिनु, फेरि कुनै टाइम करेक्सन आउँछ, फेरि कुनै टाइम फेरि एरिया अफ भ्यालुमा आउँछ, त्यो बेला किन्न सकिन्छ। जस्तै तपाईँको यो टाइममा एउटा इन्ट्री ट्रिगर दिएको थियो, तपाईँले किन्नुभयो, भोलिपल्ट स्टप लस हिट भयो, फेरि अर्को दिन ह्यामर बनेको छ होइन, तलबाट फेरि माथि आएको छ, यो तपाईँको स्टप लस हिट हो नि। एकचोटि ट्रेडमा तपाईँको स्टप लस हिट भएपछि केही समय पर रहनु पर्यो र तपाईँको स्टप लस चाहिँ मार्केट स्ट्रक्चरभन्दा अलिकति तल राख्नु पर्यो। स्टप लस भन्ने बित्तिकै तपाईँको होइन सपोर्टभन्दा 2 रुपियाँ तल अथवा 5 रुपियाँ तल राख्ने होइन, तपाईँको कुन एरियामा त्यो मार्केटले रियाक्ट गरेको छ त्योभन्दा केही तल, एक दिन दुई दिन फेक ब्रेकडाउन हुनसक्छ, फेक ब्रेकआउट हुनसक्छ, त्यो कुराहरूलाई ध्यानमा राखेर तपाईँले स्टप लस राख्नुपर्ने हुन्छ। भिडियोको पाँचौँ बुँदामा हामी रिभर्सल ट्रेडिङको सत्यता, the truth about reversal ट्रेडिङको बारेमा कुरा गर्नेछौँ। हामीलाई के लाग्छ भने मार्केट चाहिँ होइन अब लामो समय तपाईँको घटेर आयो अथवा मार्केटले चाहिँ एउटा डाइरेक्सन दियो अथवा बढेर गयो होइन, बढेर गएपछि घट्ने हो, घटेर आएपछि बढ्ने हो। र हामीलाई चाहिँ जसरी बढेर गएको छ अथवा फर्किहाल्ला बढिहाल्ला भन्ने उम्मिद हुन्छ। जस्तै इक्जाम्पल म तपाईँलाई दिन चाहन्छु, यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ लगभग 2016 पछि मार्केट अलिकति बियरिस भयो होइन, त्यो बियरिस भएपछि यहाँबाट फेरि माथि गयो क्या। अनि हामी के सोच्छौँ, घट्दा तेज घट्यो, बढ्दा पनि तेजै बढ्यो, अब चाहिँ हामीलाई यो बुलिसै हो, किनभने त यति घटेपछि तेज बढेको पनि छ र हामी यो टुप्पामा गएर फस्दिन्छौँ। तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ भने एउटा मार्केटको लामो ट्रेन्ड सिद्धिसकेपछि केही रिभर्सल हुन्छ नि, त्यो रिभर्सल चाहिँ टाइम कन्ज्युम नगरिकन सिधै हुन्छ भने त्यो चाहिँ ट्रेन्ड चेन्ज भएको होइन, त्यो चाहिँ तपाईँको करेक्टिभ वेभहरू माथि गएको, त्यसले फेरि मार्केटलाई तल लिएर आउँछ। म तपाईँलाई फेरि इक्जाम्पल दिन सक्छु, यहाँ पनि एउटा हेर्नु, तेज घटेर आयो अनि मार्केट 2-3 हप्ता फेरि तेज बढ्छ, यो विकली क्यान्डल हो, तेज बढ्यो, अब हामीलाई लाग्छ अब चाहिँ बुलिस हुने हो, तर यो पनि होइन, किनभने यसरी तेज घटेर तेज फर्किन्छ भने म्याक्सिमम चान्स छ त्यो चाहिँ करेक्टिभ फेज हुन्छ। मार्केटलाई कन्सोलिडेट भएर रियलमा बुलाउन, रियलमा माथि जान टाइम लाग्छ। तपाईँको रिभर्सल भन्ने बित्तिकै चाँडै भइहाल्छ भन्ने होइन, रिभर्सलको लागि टाइम लाग्न सक्छ। तपाईँले फाइनल्ली हेर्नु, जुन बेला यहाँ रिभर्सल भएको छ, रिभर्सल हुने बेला तपाईँको हेर्नु यहाँ 15-20 हप्ता चाहिँ मार्केट एउटा एरियामा कन्सोलिडेट गरेको छ, अथवा तपाईँले यो पुरै एरियालाई कन्सोलिडेसनको रूपमा पनि लिन सक्नुहुन्छ होइन, एक वर्ष जस्तै कन्सोलिडेसन भयो भन्न पनि सक्नुहुन्छ, अथवा 15-20 हप्ता। त्यसपछि चाहिँ मार्केट रियलमा रिभर्सल भयो, त्यसपछि मार्केट फेरि यहाँ कोभिडको टाइममा होइन तेज बढाएको थियो, कोभिडको टाइममा तेज घटायो, अब हामीलाई लाग्छ चाँडै चाहिँ बढेर गइहाल्नु पऱ्यो सबै राम्रो हुने बित्तिकै, त्यो हुँदैन। यहाँ पनि तपाईँको रिभर्सलमा चाहिँ टाइम लिएको छ। तपाईँलाई म नेप्सेमा फेरि एकचोटि देखाउन चाहन्छु यो बियरमा पनि, जस्तै मार्केट एकचोटि घटेर आयो होइन, घटेर आउँदा हामीलाई 2500मा आएर बढ्न लाग्यो, अब हामीलाई यति करेक्सन त भइसक्यो 3200बाट 2500मा, अब चाहिँ बुलिस हुनुपर्ने जस्तो लाग्छ। फेरि 2260मा आयो, हामीलाई त्यस्तै लाग्यो, हामी किनेर त्यो बेला पनि फस्यौँ। तपाईँको यसरी डाउन ट्रेन्ड मार्केटमा आएर तेज बढिहाल्छ भने त्यो रिभर्सल हुँदैन र अघिल्लो हप्ता पनि एक हप्ता बढेर फेरि तपाईँको यो हप्ता घटेर फेरि घटिसक्यो। तपाईँलाई साँच्चीकै मार्केट रिभर्सल हुनु छ भने नि अघिको जस्तै यहाँनिर केही टाइम बसेको छ होइन, तपाईँको यो कोभिड पछिको पनि यहाँ केही टाइम बिताएको छ भनेपछि मार्केटले हुनसक्छ तपाईँको 1800कै लेभलमा होस् अथवा 1600कै लेभलमा होस्, कुनै लेभलमा चाहिँ केही टाइम बिताउँछ अनि रिभर्सल हुन्छ भने चाहिँ अनि बुल मार्केट भन्न मिल्यो। यहाँबाट एउटा यस्तो पोजिटिभ स्विङ आउने बित्तिकै अब बुल मार्केटको सुरुवात भइसक्यो भने यो 2260मा गरे जस्तो त्यो तरिकाले मार्केट चाहिँ जाने सम्भावना कम हुन्छ, किनभने इकोनोमीमा केही बिग्रिसकेपछि त्यो टाइम चाहिँ स्थिरता हुन टाइम लाग्छ क्या। हामी चाहिँ अलिकति यो हप्ता किनेन भने त अर्को हप्ता बढेर कहाँ पुगिसक्छ भनेर सोचेर किन्छौँ, तर मार्केटले जब रिभर्सल हुनुहुन्छ साँच्चीकै त्यो बेला केही टाइम लिन्छ। तपाईँले योभन्दा बाहेक इन्टरनेसनल चार्टहरू र विभिन्न स्टकको चार्टहरू हेरेर पनि त्यो थाहा पाउन सक्नुहुन्छ। जस्तै म तपाईँलाई अझै एक दुईवटा इक्जाम्पल दिन्छु। जस्तै हामी यो HIDCL को हेर्न सक्छौँ होइन, यो पनि तपाईँको हेर्नु यहाँ बियरिस मार्केट थियो होइन, त्यसपछि रिभर्सल हुनुभन्दा अगाडि यसले प्रशस्त टाइम लिएको छ। अथवा राम्रो स्टकै तपाईँ हेर्न सक्नुहुन्छ, यो CBBL को हेर्नु राम्रो स्टकै हो होइन, बियरमा घटेर आयो रिभर्सल हुनुभन्दा अगाडि यहाँनिर टन्नै टाइम लिएको छ। यसरी तपाईँलाई रिभर्सल हुनुभन्दा अगाडि साँच्चीकै बुल मार्केट आउनु छ, साँच्चीकै माथि जान्छ भने टाइम लिन्छ। जस्तो तपाईँको यहाँ कोभिडको टाइममा नि यहाँ आयो, बढ्नुभन्दा अगाडि यहाँ मजाले कन्सोलिडेट भएर टाइम लिएर अनि त्यसपछि मात्र तेज बढेर गएको छ। तपाईँहरूले रिभर्सल ट्रेडको बारेमा यति कुरा चाहिँ बुझ्नुपर्छ। मैले तपाईँहरूलाई यो भिडियोमा टेक्निकल एनालाइसिसको केही सत्यताको बारेमा जानकारी गराएँ। तपाईँहरूले यो कुरो बुझिसक्नु भएको थिएन भने तपाईँहरूले टेक्निकल एनालाइसिस सिकेर पनि राम्रो नाफा कमाउने सम्भावना कम हुन्छ। र अब आउँदो दिनमा तपाईँहरूले ट्रेड गर्दा चाहिँ यो कुरालाई ध्यान दिनुहोला भन्न चाहन्छु। तपाईँहरूलाई भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक गरिदिनु होला। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुन्छ। र आउँदो दिनमा तपाईँहरू टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिसको कुन विषयसँग सम्बन्धित भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरेर बताउन सक्नुहुन्छ। तपाईँहरूले टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिस सिक्नु भएको छैन भने मेरो भिडियोको डिस्क्रिप्सनमा मैले तपाईँहरूलाई टेक्निकल एनालाइसिस कोर्स र फन्डामेन्टल एनालाइसिस कोर्सको प्लेलिस्ट राखेको छु, त्यहाँबाट पनि तपाईँहरू सिक्न सक्नुहुन्छ। अथवा मेरो युट्युब च्यानलको होम पेजमा तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ टेक्निकल एनालाइसिस कोर्स र फन्डामेन्टल एनालाइसिस कोर्सको प्लेलिस्ट रहेको छ। यदि तपाईँहरू मेरो ग्रुपमा जोइन भएर मेरो सल्लाहमा सेयरको कारोबार गर्न चाहनुहुन्छ अथवा मसँग अनलाइन र फिजिकल माध्यमबाट टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास लिन चाहनुहुन्छ भने तपाईँहरू मलाई यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो मोबाइल नम्बर र फेसबुक पेजमा म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो क्लासको डिटेलहरू तपाईँ स्क्रिनमा देखिरहनु भएको छ। क्लासमा जोइन हुन अथवा ग्रुपमा जोइन हुनको लागि मलाई कल अथवा म्यासेज गरेर सम्पर्क गर्नुहोला। भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ मस्त र व्यस्त रहनुहोला। पशुपतिनाथको कृपा बनिरहोस्। जय शम्भु, जय महाकाल, जय पशुपतिनाथ।